पृथ्वीनारायण शाहका जेठान दिगबन्धन सेन आफ्नै ज्वाइँबाट ज्यान बचाउन यसै गढीमा आएर लुके।
गढीभित्रको पनि अर्को एउटा बाउन्ड्री जुन मुख्य ठाउँ जहाँ सेनाहरू बस्नुहुन्थ्यो, चेप्टो ढुङ्गालाई एकदमै कुँदेर काटेर छिनोले यसरी दुलोहरू बनाएर
पुर्खाको पौरखलाई झल्काउने नेपालका सयौं गढीहरू मध्येका प्रख्यात एक दर्जन गढीहरू मध्येबाट पनि सबैभन्दा भयङ्कर र महत्त्वपूर्ण गढी हो यो हरिहरपुर गढी।
यसरी एउटा उकालो बाटो बनाइएको छ। यहाँ तोप राखिन्थ्यो, तोपलाई यसरी यहाँबाट गुडाएर सेनाहरूले तानेर यसरी माथि लान्थे।
भारतको सिमरौनगढका राजा, पाल्पाका सेन वंश, ब्रिटिस सेना अनि गोर्खाली फौज सबैको गोला बारुद, तरवार अनि रगतले पोतिएको सिन्धुली जिल्लाको विशाल हरिहरपुर गढी परिक्रमा आऊ हामी सँगै मिली लगाऊँ। यो हो सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली माडी, कमलामाई नगरपालिका केन्द्र यो सिन्धुली बजार। काठमाडौँबाट 152 किलोमिटर दक्षिण र महेन्द्र हाइवे बर्दिवासबाट 40 किलोमिटर उत्तर बीपी हाइवेमा पर्दछ। यहीँ तयार भयौँ हामी आज हरिहरपुर गढी यात्राको लागि।
साँझको 4 बज्न 10 मिनट बाँकी छ। हामी सिन्धुलीमा छौँ। सिन्धुलीको ठ्याक्कै यो सिन्धुली बजार, सिन्धुली माडी। यहाँबाट हामी यात्रा सुरु गर्दैछौँ आज सिन्धुली जिल्लामै पर्ने पश्चिमी गाउँपालिका हरिहरपुर गढी गाउँपालिकामा रहेको ऐतिहासिक हरिहरपुर गढीसम्मको। यहाँनिर हामीसँग सिन्धुलीकै एकजना सञ्चारकर्मी हुनुहुन्छ, उहाँले नै यो यात्रा हामीलाई जुराउनलाई सहयोग गरिदिनु भएको छ। सर, केही भनिदिनु र हामीलाई यहाँबाट सकुशल बिदा गरिदिनु।
नमस्ते सबैजनालाई, हामीलाई हेरेर बसिरहनुभएका सबै सम्पूर्ण दर्शकहरूलाई। मेरो नाम चाहिँ बलवीर भुजेल। म चाहिँ सिन्धुलीमा चाहिँ विगत एक दशकदेखि चाहिँ पत्रकारितामै आबद्ध छु र चाहिँ यहाँ सिन्धुलीमा रहेर चाहिँ माइसिर.com भन्ने अनलाइन सञ्चालन गर्छु। म वेब पोर्टलको रूपमा चाहिँ त्यो सञ्चालन गर्छु। खास गरी उहाँहरूलाई चाहिँ सिन्धुलीमा चाहिँ स्वागत पनि गर्न चाहन्छु। हाम्रो लक्ष्मी सर लगायत तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
यता ल है, हामी यसरी हिँड्दैछौँ सिन्धुलीबाट, हामी पश्चिम लाग्दैछौँ। करिब 54 किलोमिटर पार गर्नुपर्ने हुन्छ हामीले यो मदन भण्डारी आज। यतापट्टि हाम्रो देब्रेपट्टि सिन्धुलीको बस पार्क छ। यो बस पार्कलाई देब्रे पार्दै यो गुवाङ खोला तर्दै मदन भण्डारी राजमार्ग हामी अघि बढ्दैछौँ। बजार क्षेत्र केही छ, पुरानो बजार क्षेत्र हो यो सिन्धुलीको। यसरी यो पुरानो बजार क्षेत्रबाट हामी अगाडि बढ्दैछौँ। बजार सेरोफेरो र अलि परसम्म अलि मजाले यो मदन भण्डारी हाइवे सुधारिसकेको छैन। यसरी हामी एकदम निरन्तर अघि बढ्दैछौँ। यो सिन्धुली बजारबाट हामी पश्चिम लाग्न थाल्यौँ। सिन्धुली बजार यो कमलामाई नगरपालिकामा पर्छ भने यो कमलामाई नगरपालिकाभन्दा पूर्व दुईवटा पालिकाहरू पर्छन् सिन्धुलीमा, एउटा फिकल र अर्को दुधौली। र यो कमलामाईबाट पूर्व अरू दुईवटा, दक्षिणी बेलको कुरा गर्दा अरू दुईवटा पालिकाहरू पर्छन्, मरिन र हरिहरपुर गढी। यो कमलामाई नगरपालिकालाई पुरै छिचोलेर त्यसपछि आउने मरिन गाउँपालिकालाई पनि पुरै छिचोलेर त्यसपछि आउने हरिहरपुर गढी गाउँपालिकाको पनि एकदमै अन्तिम भाग पुग्नुपर्छ हामीले। पश्चिमपट्टि बागमती नदी छ र त्यो बागमती कटेपछि उता मकवानपुर जिल्ला पर्छ। हामी मकवानपुर जिल्लादेखि थोरै ओरतिर रहेको हरिहरपुर गढी गाउँपालिकामा रहेको हरिहरपुर गढी खिचेर हरिहरपुर गढीको यात्रामा तपाईहरूलाई लैजाँदैछौँ। हामी गुड्दै गरेको यो मदन भण्डारी राजमार्ग एकदमै राम्रो छ। कुनै कुनै ठाउँ बनाउन बाँकी त नभनौँ, बनिसकेर काहीँ काहीँ भत्काएको जस्तो अवस्था छ। सिन्धुली माडी, सिन्धुली बजारबाट अघि बढ्दाखेरिको मदन भण्डारी राजमार्गको यो खण्ड हो। अब थोरै अलिकति अगाडि बढेपछि हामीले मरिन खोला र मरिन डाइभर्सन त्यहाँनिर देख्नेछौँ है त।
ल है, हामी अगाडि बढेर तल मरिन खोलामा आएको छौँ। मरिन खोलामा एउटा ठुलो पुल छ र यतापट्टि प्रोजेक्टको केही सामानहरू छ र यतापट्टि हामी देख्छौँ यो सुनकोसीबाट छेडेर ल्याएको पानी ऊ त्यहाँ माथिबाट यहाँनिर यो मरिन खोलामा लगाइन्छ र यहाँबाट बिजुली उत्पादन तथा सिँचाइको लागि यसलाई उपयोग गरिन्छ। हामी एकदम निरन्तर अगाडि बढ्दैछौँ। यो स्वरा भन्ने ठाउँ आयो, स्वरा भनिन्छ यो ठाउँलाई। हाम्रो देब्रेपट्टि एउटा खोला छ र दाहिनेपट्टि उच्च पहाड छ। यो चुरे राजमार्ग, मदन भण्डारी राजमार्ग हामी निरन्तर अगाडि बढ्दैछौँ। घाम एकदमै पश्चिममा गएको छ, थोरै थोरै अवरोध गर्दै होला यो भिडियोमा घामले, तर पनि हामी यसरी अगाडि बढ्दैछौँ। ल है साथी हो, यो हिँड्दा हिँड्दै एउटा एकदमै रमाइलो ठाउँ आयो। यसलाई देउजोर भनिँदो रहेछ। देउजोर भन्ने ठाउँ दुईटा नदीको मिश्रण छ यहाँनिर। यतापट्टिबाट दक्षिणपट्टिबाट एउटा नदी आएको छ र यो पूर्व पश्चिम बग्ने अर्को नदी छ। यसलाई थोरै निहालौँ, यो गाउँको बारेमा थोरै जानकारी पनि लिउँ र यो गाउँलाई निहालौँ पनि, त्यसपछि अघि बढ्नेछौँ। यो बाह्रविसे भन्ने ठाउँमा आइपुग्यौँ हामी। यो बाह्रविसे भन्ने ठाउँ पनि मरिन गाउँपालिकाको एउटा एकदमै सुन्दर ठाउँ हो। सानो गाउँ, सुन्दर ठाउँ। यसको उत्तरपट्टि पहाड छ भने देब्रेपट्टि एउटा खोला छ र तलतिरपट्टि चुरे पहाड छ। यसरी साइडतिर एकदमै सुन्दर घरहरू छन् यो बाह्रविसेमा। यो अलि अगाडि बढेपछि यो ठाँटी भन्ने ठाउँ हो। यो ठाँटी चाहिँ अलिकति विकसित, अलिकति आधुनिकीकरण बढेको ठाउँ छ ठाँटी। हामी एकदमै मजाले अगाडि बढ्दैछौँ। हामीलाई यो यात्रा गर्न पनि रमाइलो भइरहेको छ, तपाईँहरूलाई भिडियो हेर्न पनि रमाइलो भइरहेको होला। एकदम भिडभाड छैन यहाँ, गाडीको चाप छैन, शान्त वातावरणमा हामी हिँडिरहेको छौँ, धुलो मुलो पनि छैन। दाहिनेपट्टि हेर्दाखेरि एउटा सानो गाउँ यसरी भित्तामा, माथिपट्टि पहाड छ, तल भित्तामा यसरी चेप्टेर बसेको सानो गाउँ छ, कस्तो रमाइलो। सखौरी भन्ने ठाउँ आयो। अब यो सखौरी भन्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ छ। यहाँनिर अलिकति बाक्लो गाउँहरू छ, देब्रे दाहिने घरहरू भएको छ। यहाँनिर चाहिँ थोरै बाटो उत्तर उत्तर गएको छ र अगाडिपट्टिबाट फेरि घुमेर पश्चिम नै जान्छ। सानो एउटा खोला छ, यो खोला सखौरी खोला हो। यो सखौरी खोला तरेर हामी फेरि पारिपट्टि जाँदैछौँ। साँझ साँझ हुन लागेको मौसम, एकदमै आनन्ददायी यात्रा छ। अब यसरी उत्तरपट्टि हेर्नु भने मकैबारी लहलहाउँदो मकै र पारी वन जङ्गल र साना साना घरहरू, पाखामा बारीमा घरहरू भएको एकदमै राम्रो यो सखौरी भन्ने ठाउँ। ल है, यो ठाउँबाट हामीले मरिन गाउँपालिकालाई पनि बिदा दियौँ र हरिहरपुर गाउँपालिका प्रवेश गऱ्यौँ। यो जङ्गलबाट यहाँनिर केही त्यस्तो चिनारी त छैन, तर बोर्ड लगाएको रहेछ। मरिन गाउँपालिकाले हामीलाई धन्यवाद दियो र हरिहरपुर गाउँपालिकाले हामीलाई स्वागत गर्यो। हामी थोरै अगाडि बढेर यो महेन्द्र झ्याडी भन्ने गाउँमा आएको छौँ। यो पनि हाम्रो हरिहरपुर गाउँपालिकामै पर्ने एउटा सुन्दर गाउँ हो। हामी पुग्नुपर्ने अलि पर छ, तर यो महेन्द्र झ्याडी गाउँलाई थोरै निहालौँ र अघि बढौँ।
परिक्रमा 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 परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा, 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 परिक्रमा।
ल है, हामी महेन्द्र झ्याँडी गाउँलाई पार गरेर अगाडि जाँदैछौँ। यो क्षेत्र पनि महेन्द्र झ्याँडी नै पर्छ। अर्को एउटा सुन्दर स्थान आयो। हाम्रो देब्रेपट्टि यसरी एउटा ठुलो झोलुङ्गे पुल गएको छ, परसम्म पारी जान्छ, लामो छ, पारीपट्टि कुनै अर्को गाउँतिर जान्छ। यतापट्टि हाम्रो दाहिनेपट्टि पश्चिमपट्टि निहाल्दाखेरि गाउँघरहरू छन्, त्यसको पछाडि ठुलो मकै खेती छ र घाम पछाडि गएर अस्ताउन अस्ताउन लागेको अवस्था छ। र हाम्रो देब्रेपट्टि हेर्नु हो भने पूर्व पूर्वपट्टि पूर्व दक्षिण हेर्दाखेरि मरिन खोला यसरी बगेको छ, ठुलो खोलाको किनारा छ र यसरी बिचमा गाउँ छ र गाउँको बिचबाट हाम्रो बाटो यसरी गएको छ, मदन भण्डारी राजमार्ग। हरिहरपुर गाउँपालिकाको एकदमै अन्तिम खण्ड र हरिहरपुर गाउँपालिकाको केन्द्र यो झन्झने बजारमा हामी आइपुगेको छौँ। हाम्रो अगाडिपट्टि गाउँपालिका भवन छ भने यहाँनिर हामी नमस्ते होटल एन्ड लजमा आइपुगेको छौँ। आज हाम्रो बास यहाँ हुन्छ र यहाँभन्दा उत्तरको यात्रा जुन चाहिँ गढीतर्फ जान्छ त्यो हामी तपाईँहरूलाई भोलि बिहान गराउनेछौँ। यो नमस्ते थकाली गेस्ट हाउसमा हामी बिहानै उठ्यौँ। 8 बज्न लागेको छ तर मौसम खुलिसकेको छैन, यस्तो छ यतापट्टि। अब यहाँबाट हामी यात्रा गर्दैछौँ गढीको लागि। यहाँबाट करिब 5-6 किलोमिटर पश्चिम जानुपर्ने हुन्छ कुनै ठाउँबाट र त्यो ठाउँबाट यो मदन भण्डारी हाइवेलाई छोडेर हामी फेरि उत्तर लाग्छौँ गढीतर्फ। म रेडी भइसकेँ, बाइक यहाँ रेडी छ र हाम्रो सुमन भान्जा निक्लिँदैछ। ल है, अब यहाँबाट हामी अगाडि लाग्यौँ हरिहरपुर गढीतर्फ। यो भनेको वडा नम्बर 2 हो। अब यहाँबाट यतैबाट वडा नम्बर 3 लागि नै हाल्यो। वडा नम्बर 3 ले चाहिँ गएर बागमती नदीमा छुवाउँछ र बागमती नदी पारी भनेको चाहिँ मकवानपुर जिल्ला पर्छ। हुस्से लागेको छ यो चैत महिनामा। ल है, हामी 6 किलोमिटर जति, करिब 5-6 किलोमिटर जति पश्चिम आयौँ। पश्चिम आएपछि यो ठाउँलाई साँडे भनिन्छ। साँडे भन्ने ठाउँबाट हामी अब यो मदन भण्डारी राजमार्गलाई छोडेर उत्तर लाग्छौँ। करिब 8 किलोमिटर हो। ल, छोटै रहेछ। अनि यहाँनिर हामीलाई सहयोग गर्न यहाँ स्थानीय साथी आउनुभएको छ, उहाँको नाम हो सत्य मोक्तान। ल सर, तपाईँलाई धन्यवाद।
नमस्कार।
ल, आज उहाँले हामीलाई लगिदिनु हुँदैछ यो हरिहरपुर गढीसम्म र त्यहाँको इतिहासको र समग्र जानकारी पनि हामी उहाँसँगै सकभर निकाल्ने कोसिस गर्नेछौँ। ल, हामी अब यसरी कच्ची बाटोतिर लाग्यौँ। यहाँबाट करिब 8-9 किलोमिटर रहेछ। यसरी अब चाहिँ हतार नगरी आनन्दले कुदाउनुपर्छ, लड्न सकिन्छ, के गर्न सकिन्छ, सरर लाएर चाहिँ। ल, बाटो कच्ची छ। कहिलेकाहीँ कहिलेकाहीँ मात्रै कच्ची हिँड्ने साथीहरूको लागि यो बाटो अलि अप्ठ्यारो हुनसक्छ, तर हामी चाहिँ सधैँ कच्ची हिँड्ने भएकोले हाम्रो लागि यो हाइवे हो। यतिको बाटो खुसी मानेर कुदाउनुपर्छ। र अगाडि हाम्रो सत्य मोक्तान साथी हुनुहुन्छ, उहाँले हामीलाई गाइड गरेर लिएर जाँदै हुनुहुन्छ, स्थानीय युवा। ल, हामी निरन्तर अगाडि बढ्दैछौँ।
बाटोले हामीलाई अगाडि पनि लाँदैछ र उकालो पनि चढाउँदैछ। अघि बढ्दै उकालो चढ्दै गन्तव्यको नजिक नजिक पुग्दैछौँ हामी। सालको रुख भएको जङ्गल छ, धेरै ठुलो त होइन, साना साना खाले सानो सानो मिडल साइजको सालको रुख भएको जङ्गलको बिचबाट लगेको यो बाटो सुविधायुक्त बाटो हो, खासै अप्ठ्यारो बाटो होइन। र यसरी अगाडि हाम्रो साथी हुनुहुन्छ र हामी पछाडि पछाडि। हामीले एउटा डाँडा सर्लकै नागेर डाँडाको पनि पारिपट्टि यसरी आइपुग्यौँ। यहाँ त गाउँघर पो आयो त, सट्ट पारेर ए घरहरू देब्रे दाहिने घरहरू छन्। अब यो डाँडाभन्दा फेरि डाँडा काटेर यता पल्लोपट्टि जाँदैछौँ हामी, भन्दा त अझै थोरै रहेछ। ल है, अब हामी तलबाट आएको बाटो सिधै अगाडि गएर यो बाटो चाहिँ युटर्न हानेर यता अगाडि माथि चढ्दैछ गढीतर्फ। यसरी हामी अब जाँदैछौँ। यो टुप्पोमा पनि यसरी सानो गाउँघरहरू रहेछ, केही घरहरू छन् र निकै उच्च स्थानमा हामी आइपुग्यौँ। अब भने गढी हाम्रो ठ्याक्कै अगाडि कतै छ है त। ल, यो गढी उक्लँदै गर्दाखेरि थोरै 200-300 मिटर पहिला नै यो बाटोदेखि पूर्वपट्टि थोरै यतापट्टि कालिका मन्दिर छ। यहाँ यो कालिका मन्दिर एकदमै पुरानो आस्था रहेको पुरानो मन्दिर हो यो ठाउँको। यसलाई कालिका मन्दिरलाई यसो ढोगेर अनि गढीतर्फ बढौँ। हामी आइपुग्यौँ ठ्याक्कै यो डाँडामा। बर र पिपल भएको एउटा चौतारी छ, सानो एउटा गाउँ जस्तो छ यो डाँडामा पनि। र यहाँबाट गढीको प्रवेशद्वार यहाँ देख्न सक्छौँ हामी। यहाँबाट प्रवेश गरेर अब यो हरिहरपुर गढी चढ्दैछौँ है त हामी। अब यहाँबाट गढी यता हामी देख्छौँ मुख्य गढी, र गढीतिर जानलाई यहीँबाट अब गहिरो गहिरो बनाएर एउटा मार्ग लगिएको छ, गोरेटो जस्तो लगिएको छ। र यसरी जाँदै गर्दाखेरि हामी मुख्य गढीको ढोकामै पुग्छौँ। र यो गढीलाई यसरी वरिपरि बङ्कर भनौँ यस्तो गहिरो तरिकाले यसरी घेरिएको छ, एकदमै एकदमै गहिरो बनाएर गढीलाई घेरिएको छ वरिपरिबाट। र भित्र यसरी साथीहरू पस्दैछन्। अब यता पनि हेर्ने हो भने एकदमै गहिरो तरिकाले यसरी यो कम्तीमा पनि 10 देखि 15 मिटर अग्लो गहिरो खाई छ यहाँनिर। र हामी यसरी अब भित्र छिर्दैछौँ गढीभित्र। एकदमै शानदार गढी छ। आहा, ल हेरौँ त, यो त एकदमै नेपालमा भएको गढीमध्ये सबैभन्दा शानदार गढी, भव्य गढी नै यही हरिहरपुर गढी हो। यसरी हेरौँ, अब यहाँ आएर यता देब्रेपट्टि निहाल्दा यो तरिका छ र यसरी दाहिनेपट्टि निहाल्दा यस्तो छ। र पुरानो ढुङ्गाहरू काटेर यसरी गढी निर्माण गरिन्थ्यो। यो छुटेको ढुङ्गाहरू पनि यहाँ संरक्षण गरेर अथवा जोगाएर राखिएको छ, स्वरूप दिएर इँटा जस्तो बनाएर यसरी गढी निर्माण गरिएको देखिन्छ। ढुङ्गाहरू हेर्नु यहाँ कत्रो कत्रो ढुङ्गाहरू।
नेपाल अधिराज्यकै एकदमै शानदार गढी हरिहरपुर गढी हामी आइपुगेका छौँ। यहाँ शाहकालीन पौरख लुकेको छ, सेनकालीन इतिहास छोपिएको छ। एकदमै ठुलो गढी, शानदार गढी, हेर्दै एकदमै लोभलाग्दो गढी छ यो हरिहरपुर गढी।
विक्रम सम्वत 1381मा दिल्लीका सुल्तान गयासुद्दिन तुल्लकले सिमरौनगढमा आक्रमण गरे। लडाईँमा सिमरौनगढका राजा हरिसिंह देव पराजित भई भागेर आफ्नी रानी देवलदेवी र सन्तानसहित नेपाल प्रवेश गरी यसै क्षेत्र वरिपरि बस्न थाले। केही समयपछि आफ्ना मन्त्री चण्डेश्वर सहित केही सिपाहीहरू झिकाई यो किल्ला बनाई राज्य फैलाउन थाले। हरिसिंह देवले बनाएकाले नै यस गढीको नाम हरिहरपुर गढी रहन गएको इतिहासकारहरू बताउँछन्।
एकदमै यो सुरक्षित गढीभित्रको पनि मुख्य स्थान यो सेना बस्ने ठाउँ एकदमै मुख्य केन्द्र हो। यो गढी वरिपरि सुरक्षा दिएको छ गढीलाई भने गढीभित्र पनि अर्को एउटा पर्खालले यहाँ घेरिएको छ। उतिखेरको ढुङ्गाहरू अझै पनि यसरी देख्न सकिन्छ यहाँ।
राजा हरिहर देवले गढी स्थापना गरेको एक वर्ष पनि नबित्दै पश्चिम नेपालतिरबाट मुकुन्द सेन नाम गरेको योद्धाले ठूलो फौजको नेतृत्व गरेर हरिहरपुर गढीमा धावा बोले र हरिहरपुर गढी कब्जा गरे। पछि यी मुकुन्द सेनले आफ्नै नामबाट राजधानी मुकुन्दपुर बनाई शासन सञ्चालन गर्न थाले। मुकुन्द सेनको नामबाट हालको मकवानपुर राज्य रहन गएको किंवदन्ती छ।
जहाँ 13औं शताब्दीमा निर्माण भएको दरबार नेपाल अङ्ग्रेज युद्धको ताका पनि धेरै पुरानो इतिहास बोकेको, अङ्ग्रेजहरूले कब्जा गर्दै आउँदाखेरि यहाँ पनि लडाइँ भएको भन्ने इतिहासहरूमा भेट्न सक्छौँ।
मुकुन्द सेन तत्कालीन पाल्पा राज्यका सिपाही रत्न सेनका छोरा थिए। आफ्ना पिताको लडाकु जीवनको प्रभाव उनमा परेको र तत्कालीन राजाको सम्पूर्ण सुराग पिता रत्न सेनले मुकुन्द सेनलाई दिएपछि मुकुन्द सेनले पाल्पाली राजामाथि चढाई गरी सत्ता आफ्नो हातमा लिएका थिए। यिनले नै विशाल मकवानपुर राज्यको सुरुवात गरेका थिए। मुकुन्द सेनले आफैले फौजको नेतृत्व गरेर हाल सिन्धुली जिल्ला अन्तर्गतको हरिहरपुर गढीमा धावा बोलेर विक्रम सम्वत 1382मा हरिहरपुर गढी कब्जा गरेका थिए।
यो गढीभित्र एकदमै ठुल्ठुलो ढुङ्गाले यसरी गढी निर्माण गरिएको थियो। यो ढुङ्गालाई काटेर रेक्ट्याङ्गुलर सेप दिएको छ। एउटा ढुङ्गा 3 भित्ताको छ। यो कमसेकम पनि 2-2.5 फिटको छ र कतै कतै योभन्दा लामो ढुङ्गा पनि पाइने गरेको छ। यो बाहिर एउटा वाल छ, यो गढीभित्र फेरि एउटा तल्लो खाल्डो जस्तो भूभाग छ, त्यसमा यसरी एकदमै मजबुत तरिकाले यसरी ढुङ्गाले बनाइएको छ यो गढी।
पूर्वका तीन दरिला राज्य विजयपुर, चौदण्डी र मकवानपुर मध्ये हरिहरपुर गढी मकवानपुर अन्तर्गत थियो र मकवानपुर पाल्पा राज्यको खण्डित अंश, जसलाई मुकुन्द सेनका कान्छा छोरा लोहाङ सेनले सम्हाल्थे। लोहाङ सेन पुरुषार्थी थिए। बाबुको मृत्युपछि विक्रम सम्वत 1610 ताका कोशी नदीबाट पनि पूर्व टिस्टा नदीसम्म मकवानपुरबाटै उनी शासन गर्दथे।
विशाल हरिहरपुर गढीमा छौँ हामी र यो एउटा विशाल गढी छ। यहाँनिर हरेक गढीमा एउटा ठुलो कुवा र एउटा मन्दिर हुने गरेको पाइन्छ, सेनाहरूले राख्ने गर्थे। त्यही अनुसारले यहाँनिर एउटा विशाल कुवा छ। यो कम्तीमा 7 देखि 8 मिटर गहिरो कुवा छ, एकदमै ठुलो कुवा। यो गढीभित्रको कुवा उतिखेरदेखि छ र मन्दिर पनि यहाँदेखि अलि यतापट्टि र तलतिर पनि देख्न सकिन्छ।
लोहाङ सेनले विक्रम सम्वत 1600बाट 1648सम्म शासन गरे। त्यसपछि राघव सेन, हरिहर सेन, शुभ सेन, माणिक सेन, हेमकर्ण सेन र दिगबन्धन सेन गरेर 7 पुस्ताले 209 वर्षसम्म शासन गरे सेनहरूले मकवानपुर राज्यमा। यस हरिहरपुर गढीका निर्माता अघिका सिमरौनगढका हरिहर राजा नभएर लोहाङ सेनका नाति राघव सेनका छोरा हरिहर सेन हुन् भन्ने अर्का थरीका इतिहासविदहरू बताउँछन्, जो कान्तिपुरे राजा प्रताप मल्लका समकालीन साथी थिए र यिनै हरिहर सेनले मकवानपुर राज्यमा सबैभन्दा लामो शासन गरेका थिए।
अब यो गढीको केन्द्रबाट सेन्टरबाट यसरी एउटा उकालो बाटो बनाइएको छ, कस्तो मजाले ढुङ्गाले। यो चिज चाहिँ यहाँ तोप राखिन्थ्यो, सुरक्षित तोपलाई यसरी यहाँबाट गुडाएर सेनाहरूले तानेर यसरी माथि लान्थे र माथिबाट जुनै पनि दिशातर्फ तोप हान्नलाई एक एकवटा ठाउँ राखिएको छ। तोप निकालेर अनि बाहिर कता लाने त्यहाँबाट तोप पड्काउनलाई भित्रबाट यसरी गुडाएर तोप माथि लानको लागि बनाइएको यो स्ल्याब।
यो चाहिँ एकदमै सुरक्षित हिसाबले बङ्कर भित्र बाहिरी दुश्मनहरूको आक्रमण पश्चात कुनै पनि दुश्मनहरू चाहिँ भित्र जान नसकियोस् भन्ने हिसाबले यो चाहिँ धेरै ठुलो, माथि चाहिँ तपाईँको धेरै चाग्लो, लगभग यसको तल चाहिँ 1 मिटर पेरिफेरी लगभग होला। त्यस पछाडि यता ठुल्ठुला ढुङ्गाहरूले चाहिँ यो पर्खाल लगाएको स्थिति छ। यसलाई चाहिँ पुरै तारा स्टार मोडलमा रहेको यो हरिहरपुर गढीको यो चाहिँ बङ्कर हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेको छौँ। एकदमै अप्ठ्यारो छ यहाँ चाहिँ, बाहिरी आक्रमणबाट भित्र जान सक्ने स्थिति छैन। यहाँ चाहिँ एउटा बाटो मात्रै छ, वान वे द्वार, त्यस पछाडि अन्य ठाउँ कुनै पनिबाट तपाईँहरूले भित्र जान सक्ने स्थिति छैन। यसको चारैतिर मोडल यस्तै यस्तै छ, ठुल्ठुला ढुङ्गाहरूले बनेको। यसलाई चाहिँ शत्रुहरूको आक्रमणबाट बच्नको लागि तत्कालीन सेनाहरूले प्रयोग गरेको बङ्करको स्वरूप तपाईँहरूलाई देखाउँदैछौँ। एकदमै मेहनत गर्नुपर्ने स्थिति छ यहाँ चाहिँ। तपाईँहरू आउनुहोला ऐतिहासिक र पर्यटकीय हरिहरपुर गढी दरबारमा यसको प्रत्यक्ष अवलोकन गर्नको लागि।
हेमकर्ण सेन मकवानपुरका दोस्रो अन्तिम राजा। माणिकपछि मकवानपुरको गद्दीमा हेमकर्ण सेन बसे। विक्रम सम्वत 1790मा गद्दी सम्हालेका 26 वर्षसम्म मकवानपुरको राजा भएका हेमकर्ण सेनको पालामा मकवानपुर फेरि टुक्रियो। उनका भाइ जगत सेनले चौदण्डीलाई अलग राज्य घोषणा गरी त्यहाँको राजा भए। राजा हेमकर्ण सेनले कान्तिपुरको अधीनमा रहेको सिन्धुली गढीलाई भने आफ्नो कब्जामा पार्न सफल भएको थियो। यिनै राजाकी छोरी इन्द्रकुमारी सेनसँग गोर्खाका युवराज पृथ्वीनारायण शाहको विक्रम सम्वत 1794 फागुनमा विवाह भएको थियो। विक्रम सम्वत 1816मा हेमकर्ण सेनको मृत्युपछि मकवानपुरको गद्दीमा उनका जेठा छोरा दिगबन्धन सेन बसे। उनी राजा भएको 2 वर्ष नपुग्दै पृथ्वीनारायण शाहको आक्रमणमा राज्यच्युत भएर गोर्खामा नजरबन्दमा अन्तिम श्वास फेर्न विवश भए। विविध कारणले गर्दा विवाहमा आफ्ना जेठानसँग झगडा परेको थियो पृथ्वीनारायण शाहको, अनि उनी दुलही नलिनै गोर्खा फर्किएका थिए। पछि ससुराको मृत्युपछि 1819मा मकवानपुरमा हमला गरी आफ्नो ससुराली नै जितेका थिए पृथ्वीनारायण शाहले।
यो गढीको केन्द्र, गढीको मुख्य द्वार जुन चाहिँ उत्तरतर्फ फर्किएको छ र यहाँ भित्र सेनाले प्रयोग गरेको, काम गर्दाखेरि प्रयोग गरिने पानी भित्रबाट बगेर जाओस् भनेर एउटा निकास राखिएको छ। यो यसो यसो गएर परपट्टिको जुन बङ्कर छ त्यतातिर यो पानी झर्थ्यो।
परिक्रमा परिक्रमा परिक्रमा
गोर्खाली फौजले विक्रम सम्वत 1822मा किर्तिपुर विजय गरेपछि कान्तिपुर हल्लियो।
मेरो देशको।
जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको विरुद्धमा लड्न अङ्ग्रेज सेनालाई बोलाए। कप्तान किनलक जयप्रकाश मल्लको दूतको सहायताबाट आफ्नो विशाल फौज लिई कान्तिपुरतर्फ बढे। यो कुरा थाहा पाई पृथ्वीनारायण शाहले काजी वंशराज पाण्डे र काजी श्रीहर्ष पन्तलाई सेनासहित सिन्धुलीतर्फ पठाए। रामकृष्ण कुँवरको नेतृत्वमा यस हरिहरपुर गढीतर्फ अर्को फौज पठाए। वीरभद्र उपाध्यायको नेतृत्वमा पौवागढीमा अर्को फौज पठाए। साथै वंशु गुरुङ पनि खटिए।
यो ब्यारेकको पूर्वी दक्षिणी कुनामा यसरी पूजा कोठा छ अथवा मन्दिर। यहाँनिर एकदमै मन्दिरमा यो शिलालाई, ढुङ्गालाई खोपेर बनाइएको मूर्तिहरू, सिंहको मूर्तिहरू देख्न सकिन्छ र यहाँ अघि अघि अझै देउताहरूको मूर्तिहरू पनि थियो। यो एउटै शिलालाई कुँदेर बनाइएको मूर्ति। यहाँ पूजा कोठा थियो, यो गढीको उतिखेरको सेनाहरूले पूजा गर्ने ठाउँ।
अहिले हाम्रो यो हरिहरपुर गढी, ऐतिहासिक गढी चाहिँ हामी 2025 सालमा आएको थियौँ। आउँदाखेरि आर्मी क्याम्प थियो, अहिले चाहिँ आर्मीले छोड्यो। तर यो हामीले सुनेको चाहिँ 2000 यो 1300 शताब्दीमातिर चाहिँ यो निर्माण भएको रे यो हरिसेन राजाको पालमा।
आधुनिक हात हतियारसँग सुसज्जित अङ्ग्रेज सेनालाई वीर गोर्खाली सेनाले उपत्यका पुग्नु अघि नै सिन्धुलीको पौवागढीमै आक्रमण गरे। अङ्ग्रेजहरू नराम्रोसँग हताहत भए। मैदान छोडेर भागी यस हरिहरपुर गढीतर्फबाट प्रवेश गर्न खोज्दा रामकृष्ण कुँवर नेतृत्वको सेनाले यहाँबाट पनि अङ्ग्रेजलाई भगायो। यही नै थियो अङ्ग्रेजहरूको गोर्खालीसँगको पहिलो र ठूलो हार। त्यसपछि उपत्यका फर्की पृथ्वीनारायण शाहले कान्तिपुर पनि कब्जा गरे।
गढीभित्रको पनि अर्को एउटा बाउन्ड्री जुन मुख्य ठाउँ जहाँ सेनाहरू बस्नुहुन्थ्यो अथवा मुख्य सेनापति पनि बस्नुहुन्थ्यो, त्यसको भित्तामा यो झ्याल छ, आँखी झ्याल जस्तो खिड्की छ। यो खिड्की कुनै सिमेन्टेड होइन, चेप्टो ढुङ्गालाई एकदमै कुँदेर काटेर छिनोले यसरी दुलोहरू बनाएर त्यो चेप्टो ढुङ्गा यहाँ लाएर बाहिरी क्रियाकलाप निहाल्नको लागि यसरी बनाइएको छ उतिखेर।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।